देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो सरकार गठन हुँदै गर्दा यसको दुईटा उद्देश्यमा प्रष्ट थियो र त्यही प्रष्टताले नै यो सरकार गठनको आधार पनि बनाएको हो। अहिले पनि त्योभन्दा तलमाथि दायाँ बायाँ केही पनि भएको छैन र हुँदा पनि हुँदैन। सरकार योभन्दा पहिला पनि थियो, सरकार योभन्दा पछाडि पनि बन्छ। यो सरकार नयाँ निर्वाचनपछि आएको सरकार होइन। निर्वाचनपछि एउटा सरकार बन्यो, त्यो सरकार फेरियो, त्यो सरकार बदलेर आएको सरकार हो। र अघिल्लो सरकारको महत्त्वपूर्ण एउटा घटकसँग मिलेर बनेको नयाँ सरकार हो। त्यसैले पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीजीको सरकारलाई विस्थापित गरेर नयाँ सरकार बन्दै गर्दा वा बनाउँदै गर्दा केही कुराहरूमा प्रश्न थियौँ, हामी अहिले पनि छौँ। त्यसको हामी संविधान कार्यान्वयन भनेर भन्ने गर्छौँ। संविधान कार्यान्वयन त संविधान बनेकै दिनबाट प्रारम्भ भइ नै हाल्यो। तर संविधानको कार्यान्वयनको चरणमा अगाडि बढ्दै गर्दा केही माइलस्टोनहरू संविधान आफैले तोकेको थियो, जसमा चाहेर पनि कुनै सम्झौता गर्न सकिँदैन। हिजो पनि सक्दैन थियो, अहिले पनि सकिन्न। त्यो भनेको निर्वाचनको तिथिमितिका बारेमा केही फ्लेक्सिबिलिटीहरू होला, अगाडि गर्ने पछाडि गर्ने, आज गर्ने भोलि गर्ने भन्ने कुरामा। तर त्यसको एउटा जुन टाइमलाइन तोकिएको छ, माघको यति गते भन्दा उता यो संसद रहँदैन भनिसकेपछि त्योभन्दा अगाडि निर्वाचन गर्ने भन्दा हामीसँग अरू कुनै पनि सुविधा थिएन, छैन। त्यसैले यो सरकार बन्ने बेलामै माघ 7 गतेभित्र त्योभन्दा पहिला सबै तहको निर्वाचनहरू सम्पन्न गरेर संविधानको कार्यान्वयनमा कुनै पनि जटिलता आउन नदिने भन्ने कुरामा सरकार बनाउने दलहरू प्रष्ट थियौँ। त्यही प्रष्टताका आधारमा सरकार बनायौँ र त्यसकै आधारमा वैशाख 31 गते निर्वाचनको मिति तय गरिएको हो। वैशाख 31 गते निर्वाचन गर्न सकिएन भने, निर्वाचन हुन नसक्ने अवस्था बन्यो भने यो सरकारको गठनको त्यसको औचित्य त्यही ठाउँबाट सकियो। निर्वाचन पनि नहुने, यो सरकार पनि रहने त्यसको कुनै पनि तुक छैन। निर्वाचन गर्न सकिन्न भने त्यसलाई आफ्नो बाटो छोडिदिनुपर्छ, किनकि यो निर्वाचन गर्नका लागि बनेको सरकार हो र यो यसको मुख्य कुरै त्यही हो। त्यो निर्वाचन गर्नको लागि जुन पूर्वाधारहरू तयार गर्नुपर्ने हो, त्यो तयार गर्ने सन्दर्भमा हामीले अलि अगाडि निर्वाचन घोषणा गर्न सक्थ्यौँ। हामीले निर्वाचन घोषणा गर्ने कुराहरूलाई अझै बढी यो समझदारीहरू बनाउने कुरातिर ध्यान नदिएर मितिमा मात्र बढी ध्यान दिएर गर्न सक्थ्यौँ। तर सकेसम्म समझदारी निर्माण गरेर निर्वाचन घोषणा गर्ने कुरा किन हामीले प्रयत्न गऱ्यौँ भने हामी निर्वाचनको घोषणा मात्र होइन, निर्वाचन हुने कुरालाई सुनिश्चित गर्न चाहन्छौँ। त्यसैले पहिलो कुरा वैशाख 31 गते निर्वाचन हुन्छ। यो निर्वाचनको तिथि मिति हुने नहुने कुराको सन्दर्भमा कुनै पनि अलमलमा सरकार छैन, रहँदा पनि रहँदैन। र जुन क्षणमा अब निर्वाचन हुँदैन कि भन्ने खालको स्थिति बन्यो, बन्दै बन्दैन, बन्नु हुँदैन, बन्यो भनेदेखि पनि तत्क्षण यो सरकारको यसको औचित्य सकियो, यो सरकार हुनुको कुनै अर्थ रहँदैन। यो कुरामा प्रश्न हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, निर्वाचनमा जति पनि प्राविधिक कुराहरू छन् हामी सबै अन ट्र्याक छौँ। पर्सि निर्वाचन आयोगले मैले जानकारी पाएसम्म यो सबै सरकारका मन्त्रीहरूलाई बोलाउँदैछ, त्यही दिन चाहिँ सचिवहरूलाई पनि बोलाउँदैछ, प्रधानमन्त्री समेत। र त्यस पश्चात चाहिँ निर्वाचनको औपचारिक रूपमा आचार संहिता लगायत निर्वाचनले अझै बिस्तारै बिस्तारै यसको माहौल बन्दै जान्छ। यो एउटा विषय हो। त्यसैले त्यो सन्दर्भमा हामी अन ट्र्याक छौँ। र तेस्रो कुरा भनेको हामीलाई भएको विश्वास संविधान संशोधनको विषय जसरी अगाडि बढेको छ त्यसमा दलहरू आफैले जो अहिलेको प्रक्रियासँग सहमत छैन भन्ने दलहरू आएर त्यहाँभित्र आफ्नो संशोधनको प्रस्ताव राख्ने कुराले के कुरा बताउँछ भने यो जुन सरकारले संशोधन अगाडि सारेको छ र यसको औचित्य थप स्थापित गर्यो कि यसमा हामीलाई चित्त बुझेको छैन भन्नेहरू पनि विभिन्न संशोधनको प्रस्ताव लिएर आउनु भएको छ। अब यो हाम्रो धर्म हो कि हामी आफूले प्रस्तुत गरेको संशोधनलाई पारित गराउनलाई हरसम्भव प्रयास गर्छौँ, हरसम्भव राजनीतिक प्रयास गर्छौँ र त्यसमा हाम्रो आफ्नो जति सक्छ त्यति हाम्रो आफ्नो ताकत हामीले लगाउँछौँ, किनकि हाम्रो प्रस्ताव हार्नु हुँदैन भन्ने हाम्रो आफ्नो सम्पूर्ण प्रयत्न रहन्छ। तर त्यो सबैका बावजुद पनि प्रस्तावले कुनै एउटा निष्कर्ष निकाल्यो, हामीले भनेको जस्तो हुन सकेन भने त्यो बेलामा जसरी आज संविधान सभाभित्रबाट बनेर आएको संविधानलाई संशोधनमा लाँदै गर्दा मधेसको कतिपय दलहरूले संशोधनको प्रस्ताव राख्नु भएको छ, त्यो संशोधनको प्रस्ताव राख्ने दलहरूले अब जनताको बिचमा जाने बाटो खुल्यो। म त भन्छु अझ निर्वाचनमा जानलाई हामीभन्दा बढी उहाँहरू उत्साहित हुनुपर्छ।
यदि मधेसको जनताको लागि आजको दिनमा उहाँहरूको दाबी हो कि यो बेलामा जुन प्रस्ताव संविधानले बनायो वा जुन प्रस्ताव सरकारले प्रस्तुत गर्यो त्यो सबै कुरालाई मधेसको आम जनताले स्वीकार गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले प्रस्तुत गर्नुभएको जस्तो झापादेखि यहाँसम्म वा यहाँदेखि यहाँसम्मको प्रदेशहरू नै आवश्यक छ भन्ने कुरा त्यहाँको जनताले ठान्नु भएको छ। जनताको हामी वास्तविक प्रतिनिधि हौँ भन्ने कुराको दाबी हो भने यो प्रस्ताव पारित भयो, अत्यन्त राम्रो हो। यो प्रस्ताव पारित भएन भने हामीले संसदमा प्रयास गऱ्यौँ, लिएर गयौँ, हाम्रो अब हामी संसदमा हाम्रो प्रस्ताव फेल भयो, अब जनताबाट हाम्रो प्रस्ताव पारित गरेर लिएर जान्छौँ भन्ने योभन्दा राम्रो मौका निर्वाचनमा जानको लागि, योभन्दा राम्रो मौका यो आफ्नो आफ्नो कुरा पुष्टि गर्नको लागि निर्वाचनभन्दा राम्रो मौका तत्त दलहरूसँग के हुन सक्छ? यो बेलामा निर्वाचनमा जानुपर्ने कुराको सम्बन्ध हामी निर्वाचनै गर्न दिँदैनौँ, हामी निर्वाचनै हुन दिँदैनौँ। स्थानीय तहको निर्वाचन भयो भने हाम्रा सम्पूर्ण कुराहरू सकिन्छन्, त्यस पछाडि कहिले पनि यो बाटो सधैँको लागि बन्द हुन्छ भन्ने त्यो राजनीतिक बुझाइ फेर्नको लागि हाम्रो आग्रह हो। निर्वाचन झन् मौका हो, आफूलाई पुष्टि गर्ने मौका हो। संविधान संशोधनको प्रस्ताव संसदमा दर्तै गर्न दिन्न भन्ने दललाई पनि पुष्टि गर्ने मौका हो, सरकारमा भएको दललाई पनि पुष्टि गर्ने मौका हो, र अहिले यो संशोधन मान्दैन भन्ने दललाई पनि पुष्टि गर्ने मौका हो। यो निर्वाचनको एजेन्डा के हुन्छ? स्वाभाविक रूपमा एउटा एजेन्डा विकासको एजेन्डा हुन्छ स्थानीय निर्वाचनमा, तर त्यो एजेन्डामा मात्रै निर्वाचन हुँदैन। यो निर्वाचनमा एउटा दलले नेपालको राष्ट्रियता खतरामा छ, म जोगाउँछु, राष्ट्रियता भनेको यो हो भन्ने जुन एउटा डिस्कोर्स अहिले एउटा न्यारेटिभ एउटा बनाएको छ, माथिदेखि तलसम्म त्यो न्यारेटिभ लिएर एउटा दल जान्छ, हामी अनुमान लगाउन सक्छौँ। अर्को दल छ जसले चाहिँ यो संविधान बर्बाद भयो, यस्तै सबै कुरा लिएर गए, के पनि दिएन भनेर अर्को न्यारेटिभ लिएर जान्छ, हामी त्यो पनि अनुमान लगाउन सक्छौँ। हामी पनि एउटा न्यारेटिभ लिएर जान्छौँ कि यो दुइटै अतिवादी सोच हो, सबै कुरा भयो भन्ने पनि अतिवादी सोच हो, केही पनि भएन भन्ने पनि अतिवादी सोच हो। यो दुइटै अतिवादी सोचले प्रकारान्तरमा नेपालको राष्ट्रियतालाई पनि कमजोर बनाउँछ, हाम्रो राष्ट्रिय एकतालाई पनि कमजोर बनाउँछ। हाम्रो बाटो भनेको धेरै कुराहरू भएको छ, धेरै कुराहरू गर्न बाँकी छ। हाम्रो बाटो भनेको यसलाई अझ एकोमोडेट गरेर लिएर जाने बाटो भने न्यारेटिभ हामीले बनाएका छौँ, हामी त्यो लिएर जान्छौँ। यसको बिचमा मतदान हुन्छ, जनताले आफ्नो मत राख्न पाउँछ। यो बेलामा त सबै खुसी हुनुपर्ने हो। त्यस कारणले गर्दा स्थानीय तहको निर्वाचनका बारेमा राजनीतिक रूपले पनि हामी प्रश्न छौँ र मैले भने त्यही कुरा दोहोऱ्याएर यो विषयलाई टुङ्ग्याउँछु कि निर्वाचन हुन्छ, निर्वाचन गराउनको लागि सरकार हो, निर्वाचन हुँदैन भने यो सरकारले आफ्नो बाटो छोडिदिनुपर्छ, गराउन सक्दैन भने निर्वाचन पनि नगराउने, यो गर्ने त्यो गर्ने, मिति घोषणा गर्ने, अल्मलाउँछु, त्यहाँबाट यसलाई लम्ब्याउँछु तन्क्याउँछु भन्ने कुराको अब अर्थ छैन। एउटा विषय यो रह्यो। दोस्रो विषय अहिले जुन प्रारम्भ उठाउनु भएको छ, मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले गर्दा मैले आफ्नो मन्त्रालय अन्तर्गतको जुन कर्मचारी तन्त्र छ, त्यहाँभित्रको जुन मेरो टिम छ, त्यो टिमबाट मैले सहयोग लिन सके पनि, सहयोग लिन नसके पनि, मैले सहयोग लिन सकिनँ भने पनि त्यो मैले आफ्नो कमजोरी ठान्नुपर्छ, मेरो कमजोरी हो भन्ने कुरा नै हो। सहयोग लिन नसक्नु पनि कमजोरी हो। त्यसैले मैले यो दोष कतैतिर पन्छ्याएर मैले कर्मचारी तन्त्रबाट सहयोग पाइनँ अथवा यो ठिक भएन भन्ने कुराहरू म कदापि गर्न चाहन्न। मलाई मेरो टिमको सहयोग छ, मैले सक्ने प्रयास गरिरहेको छु। मैले खालि तर मेरो यो 6 महिनाको अनुभवको आधारमा खालि मलाई के भने कुनै यो एउटा मन्त्रालयको सन्दर्भमा वा त्यहाँभित्रको कुनै एउटा कर्मचारी विशेषको सन्दर्भमा त्यहाँभित्र वा कुनै मन्त्री विशेषका सन्दर्भमा धारणाहरू बनाउने भन्दा पनि मैले समितिमा काम गरेर आएको अनुभव र अहिले सरकारमा 6 महिना काम गरेर आएको अनुभवको आधारमा मैले निकालेको निष्कर्ष के हो भने नेपालमा हामीहरूले जुन जुन खालको कानुनी संरचना बनाएका छौँ, हामीले यो स्रोत साधनको विनियोजन गरेका छौँ, यो सबै कुराहरू हेर्दै गर्दा हामीले के पाउँछौँ भने गलत कामलाई दण्डित कसरी गर्ने भन्ने सन्दर्भमा हामीहरूले त्यसमा अत्यन्त बढी सचेत छौँ। हामीहरू गलत काम होला भन्ने कुरामा सचेत छौँ। त्यो भएकोले संरचना संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर हामीले कानुनहरू बनाउँदै गर्दा पनि प्रत्येक कानुन बनाउँदै गर्दा हामीले यसो हेऱ्यो भने जहाँ तहीँ कामहरू गलत हुन्छ भन्छ, यसलाई रोक्ने कसरी भन्ने हाम्रो ल मेकिङको जरामै त्यही छ। हामीले नीति बनाउँदै गर्दा पनि तलबाट हामी यसरी बनाएर लिएर आएको हुँदो रहेछौँ, होइन? मैले आफ्नो काम गर्दाको अनुभव त्यसले गर्दाखेरि प्रत्येक निकाय हामीले सामान्य हेरौँ न, तलबाट एउटाले टिप्पणी उठाएको कुरा एउटा फाइल सदर हुन 3 महिना किन लाग्छ भनेदेखि भने यसले गल्ती गरे आउन सक्छ, अर्को चेक गर्नेछ, उसले गल्ती गरे आउनु अर्को चेक गर्नेछ, कम्तीमा 10 ठाउँ 12 ठाउँ त्यो घुमेको घुमे गर्नुपर्छ। किनकि प्रत्येक एउटाले गल्ती गरेको हुन सक्छ भनेर उसले गल्ती गरेको कुरालाई निर्णयलाई अन्तिम निर्णय होइन है भनेर हामीले तहगत एउटा पद्धति जस्तो बनाएका रहेछौँ। कहीँ पनि रिस्क लिने, त्यो रिस्क टेकिङ जुन हाम्रो कर्मचारी तन्त्रमा रिस्क टेकिङ एउटा एटिट्युड आउनु, हामीले कसैलाई दोष लाग्यो, हामीले आउन दिएकै रहेछौँ। मान्छे कोही रिस्क लिन चाहँदैन। किन रिस्क लिन चाहँदैन? त्यो रिस्क लिँदै गर्दा उसले त्यसबाट पुरस्कार पाउने कुरा के पनि छैन, तर रिस्क लिँदै गर्दा दण्डित हुने सम्भावना असाध्यै धेरै छ।
हामीले हाम्रो कर्मचारी तन्त्रलाई रिस्क लियो भने मैले पुरस्कृत हुन पाउँछु भन्ने कुरा पनि सृजना गर्न सक्यौँ, त्यो इकोसिस्टम बनाउन सक्यौँ भनेदेखि भने यो कुनै एउटा मन्त्रालय मात्र होइन। म दावाका साथ भन्छु, अहिले जे जति काम भएको छ यसको अटोमेटिकली जोसुकैले जुनसुकै मन्त्रालय चलाए पनि उनीहरूको 50 गुणा बढी काम हुनसक्छ, त्यही आफ्नो सिस्टमबाटै हुनसक्छ। किनकि मेरो आफ्नो अनुभवले मलाई के कुरा बताएको छ भनेदेखि भने हामी केही पनि नभएको अवस्थामा होइन रहेछौँ। यति धेरै कुराहरू बनिसकेको रहेछ, खालि डट्सहरू जोड्न मात्र बाँकी रहेछ। जस्तो म अहिले एउटा कार्यक्रममा गएर म कार्यक्रम अनुभव सेयर गर्छु। नेपाल एम्बुलेन्स सर्भिस 102 हामीले गरेपछि आजदेखि काठमाडौँमा त्यो एम्बुलेन्सको सङ्ख्या बढेर 11वटा भयो। हाम्रो पाटन एकाडेमीले त्यसलाई ट्रेनिङ गर्छ। मैले 47 जना ग्रेजुएटलाई अहिले भर्खर सम्मानित गरेर आएको। म अहिले उहाँहरूसँग काम गरिरहेको छु। काम गरेर अहिले हामीले अहिले एम्बुलेन्स पोलिसी हामीले नयाँ बनायौँ, गृह मन्त्रालयमा छ, केही दिनमा हाम्रो क्याबिनेट जान्छ। अहिले तपाईँले देखेको जस्तो एम्बुलेन्सहरू देख्नुहुन्न, अब त्यसको हामी नयाँ गाइडलाइन बनाउँदैछौँ र हामी उहाँहरूसँग पार्टनरसिप गरेर अहिले उहाँले भक्तपुर ललितपुर गर्नुभएको छ, आजबाट पोखरा लानुहुन्छ, बुटोल लाँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पार्टनरसिप गरेर 75 जिल्लामा कम्तीमा अहिलेलाई कम्तीमा न्यूनतम पनि एउटा भए पनि एम्बुलेन्स लिएर जाने र त्यस पछाडि त्यो एम्बुलेन्सको सङ्ख्यालाई बढाएर लिएर जाने भनेर हामी उहाँहरूसँग छलफलमा छौँ। अलिकति छलफल राम्रोसँग अगाडि बढेको छ र मलाई विश्वास छ यो कार्यक्रमलाई अब पछाडि पनि निरन्तरता प्राप्त गर्यो भने हामी 1-2 वर्षभित्रमा नेपालको टोटल एम्बुलेन्स भनेको सामान्य एम्बुलेन्स भनेको एक्जाम्पल हो, एम्बुलेन्स गाडी मात्र होइन है, हाम्रो सन्दर्भमा त लाइफ सेभिङ अस्पताल जस्तै हो एम्बुलेन्स भनेको, किन हाम्रो धेरै ठुलो जीवन त्यहाँ जोगाउन सकिन्छ, त्यो गर्न सकिन्छ। अब यो गर्न सकिन्छ भन्ने कुरा कति जस्तो म स्वास्थ्य मन्त्री भएँ, देशभरिमा हामीले देख्छौँ सानसानो मारुतिको भ्यानहरू अथवा फर that matter नाम नलियो कुनै भ्यान छ, एम्बुलेन्स छ, ट्याक्सी जस्तो छ। अब मलाई लाग्यो स्वास्थ्य मन्त्री भएँ, मलाई लाग्यो यस्तो एम्बुलेन्स भएन, गजबबाट एम्बुलेन्स बनाउनु पऱ्यो भनेर लाग्यो भनेर भन्नु साथै मैले इच्छा गरेँ, त पुरा इच्छा गर म पुऱ्याउँछु भनेको जस्तो भएको छ। इच्छा गरेँ, यो क्षेत्रमा काम गर्छु इच्छा गरेँ, त्यहाँ केही न केही भइसकेको छ, त्यहाँ केही न केही भइसकेको छ, जोड्दै पुग्छ। आज उहाँहरूसँग अहिले त्यहाँ बस्दा बस्दा एउटा हस्पिस भन्ने छ, जहाँ चाहिँ हामी यो क्यान्सर भएको बिरामीहरूको प्यालेटिभ केयर, एकदम लास्ट स्टेज भएको मान्छेहरू केयर गर्छौँ। त्यसमा मलाई अलिकति काम गर्ने इच्छा थियो, मैले उहाँहरूसँग कुराकानी गरेँ, उहाँले भन्नु 2 लाख पाउन्ड हामीसँग छ, तत्काल 2 लाख पाउन्ड हामीहरू हाल्न सक्छौँ, दाताहरू छ, तपाईँ जग्गा दिनुहोस्। हामी पनि जग्गा त धत्ता चाहिँ काठमाडौँभरि हामीसँग कति जग्गा छ, कति जग्गा छ, स्वास्थ्य मन्त्रालय दिन सक्ने जग्गा छ, त्यसो भए जग्गा मात्र दिनुहोस्, तत्काल 2 लाख पाउन्ड हामी हाल्छौँ, सुरु गरिहाल्छौँ। जुनसुकै क्षेत्रमा पनि अलिकति यसमा सुधार गर्छौँ भनेर भन्यो भने आधार चाहिँ बनिसकेको छ कि सरकार आफैले गरेर बनेको छ कि गैर सरकारी क्षेत्रमा बनेको छ, काहीँ न काहीँ केही न केही कुराहरू भइसकेको छ। यो स्वास्थ्य क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्रमा हो। खालि यसको डट्सहरू कसरी कनेक्ट गर्ने भने मैले अस्ति पनि उदाहरण दिएँ, जस्तो अहिले हामीहरूले एउटा नेपाल मेडिकल काउन्सिलको कानुनमा काम गरिरहेका छौँ। त्यो कानुनमा संशोधन गरेर हामी देशभरिको स्वास्थ्य चौकीको नेतृत्व चिकित्सकको हातमा दिने भनेर जुन तयारी गरिरहेका छौँ, यसले नेपालको स्वास्थ्यको सेवालाई नेक्स्ट जेनेरेसन, नेक्स्ट लेभलमा लिएर जान्छ। अहिले हामी अहेवाबाट वा हेल्थ असिस्टेन्टको लिडरसिपमा दिइरहेको ठाउँबाट डक्टरको लिडरसिपमा गाउँको स्वास्थ्य चौकीको सर्भिस पुर्याउने भनेको नेक्स्ट लेभलमा लिएर जान्छ। मैले त्यो गर्छु भनेर घोषणा गरेँ, सङ्कल्प गरेँ, तर मैले गर्छु भनेर चाहिँ सम्भव थियो। त्यो गर्छु भनेर किन सम्भव छ भनेदेखि भने नेपालमा वर्षको 2500 अन्डर ग्राड डक्टर उत्पादन भइरहेको छ, अन्डर ग्राड डक्टर उत्पादन भइरहेको छ। त्यो अन्डर ग्राड भएको 2500 3000 डक्टरलाई हेल्थ पोस्टमा लिएर जानको लागि दिनुपर्ने पैसा कति हुन्छ? अराउन्ड 2 अरब रुपियाँ जति हुन्छ। 2 अरब रुपियाँ दिएर लिएर हामी उनीहरूलाई लिएर जान सक्छौँ। 2 अरब रुपियाँ दिनलाई स्वास्थ्य मन्त्रालयसँग आफ्नै थैलीमा पैसा छ, पैसा पनि छ, डक्टर पनि उत्पादन भएको छ, स्वास्थ्य चौकी पनि छ, खालि निर्णय गरेर पुर्याउनु पर्यो। मैले खालि यति मात्र भन्न खोजेको कि मैले गरेको अनुभव भनेको हामी त पहिलेदेखि बनेको थुप्रै जे जुन सेक्टरमा यो सेक्टरमा हात हाल्छु भने त्यसमा काम भइसकेको छ, कसै न कसैले अगाडि काम त्यसले के पनि नभएको होइन, बर्बाद भएको होइन रहेछ, थुप्रै कुरा भएको। खालि यो कुराको लागि अब के चाहियो त भन्दा यो कुराको लागि मैले लेखेको चाहियो भनेको चाहिँ रिस्क लिने, अलिकति त्यो कर्मचारी तन्त्रमा त्यो खालको सोच भइदियो भने त्यो बडो सकारात्मक हुन्छ। त्यो कसैको व्यक्तिगत दोष होइन, किन भएन भन्ने सन्दर्भमा चाहिँ हामीले बनाएको सिस्टमै, हामीले बनाएको पद्धति नै, हामीले बनाएको नियम कानुनै रिस्क नलिऊ, आनन्दले बस, कम निर्णय गर, सकेसम्म कुनै पनि गलत काम नगर, बरु काम नगर, तर गलत काम होला भन्ने खालको हामीले बनाएको पद्धति भएको हुनाले गर्दाखेरि हामीलाई कामहरू गर्न गाह्रो भएको। त्यसैले बेला बेला गुनासोहरू बाहिर आएको चाहिँ यो गर्न खोज्यो, आज एक दिनमा टुङ्गाउनु पायो हुन्थ्यो भन्ने कुरालाई एक महिना लाग्छ, आजदेखि सुरु हुन्छ भनेर भन्यो, सम्झौता गर्यो, त्यो कुरा हुँदैन, दिक्क लाग्छ। त्यो दिक्क लागेको कुरा भन्दै गर्दा ए यो व्यक्तिगत रूपमा भएको हो कि भन्ने खालको धारणा आउने कुरा स्वभाव। त्यसैले मेरो आफ्नो अनुभव चाहिँ मैले आफ्नो कामहरू गर्ने प्रयासहरू गर्दै गर्दाखेरि यो जुन खालको उत्साह, जुन खालको अहिले भनेको जस्तो रिस्क लिने खालको कुरा पद्धति मैले समग्रतामा कुरा गरेको, कुनै व्यक्तिका बारेमा टिप्पणी गरेको होइन। त्यसैले म आफ्नो टिमप्रति थ्याङ्कफुल छु। मैले जति कुराहरू अहिलेसम्म गर्न सकेको छु, गर्ने प्रयासहरू गरिरहेको छु। छोटो समय हो, खालि एउटा कुरा यति भनेर टुङ्ग्याउँछु कि तर यो मन्त्रालय मैले जाँदै गर्दाखेरि मेरो जुन अनुमान थियो, यस्तो धेरै अस्तव्यस्त चाहिँ हाम्रो पद्धतिहरू रहेछ भन्ने कुरा चाहिँ थुप्रै कुराहरू भएको पनि रहेछ, तर बेसिक कुराहरूमा यस्तो अस्तव्यस्त छ भन्ने चाहिँ मेरो अनुमान थिएन। त्यो चाहिँ म सक्ड भएको हो। त्यसले गर्दा पनि अलिकति रिजल्टहरू दिने कुरामा गाह्रो, अलिकति चुनौतीपूर्ण भएको। अस्पताल हेर्छु, अस्पताल कतिवटा छ भन्ने पनि थाहा छैन, क्लिनिक हेर्छु कतिवटा क्लिनिक छ भन्ने पनि थाहा छैन, स्वास्थ्य मन्त्रालयमा कति चिकित्सक काम गर्छ भन्ने पनि थाहा छैन, कति स्वास्थ्यकर्मी काम गर्छ भन्ने तलब थाहा छैन, तलब थाहा छ। यसो अनुमान लगाउँदै गर्दाखेरि अब त्यहाँ साथीहरूले यसो अनौपचारिक छलफलमा भन्नुहुन्छ, तर त्यो त मैले फ्याक्ट्स फाइन्डिङ गरेर थाहा पाएर मात्रै त्यसको बारेमा आधिकारिक रूपमा बोल्न मिल्छ होइन। तर उहाँले भनेको कुराहरू सुन्छु, औषधिमा उहाँले भनेको कुरा सुन्छु, स्वास्थ्यकर्मीको बारेमा उहाँले भनेको कुरा सुन्छु, यस्तो भयावह त्यहाँभित्रको त्यो अवस्था, डरलाग्दो अवस्था देखिन्छ। त्यो बेसिक कुराहरूले पनि फेरि त्यो खलबलेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि त्यसलाई एक ठाउँ जोडेर परिणाम दिने कुरामा केही चुनौतीपूर्ण हुने कुराहरू त हुने भए, तर पनि मैले जति कुराहरू मद्दत पाएको छु, जे पाएको छु, म त्यसमा थ्याङ्कफुल छु। र यो अहिले सुरु गरेको पोलिसी रिफर्महरूलाई सस्टेन गर्न सकियो भने, यसलाई निरन्तरता दिन सकियो भनेदेखि पनि नेपालको स्वास्थ्य क्षेत्रमा छोटो समयमा धेरै कुराहरू गर्न सकिने अवस्था चाहिँ रहेछ है भन्ने चाहिँ मेरो आफ्नो अब्जर्भेसन। अहिले यति कुरा राख्छु। धन्यवाद।